साथीहरू, गुड मर्निङ, टसिडेले नमस्कार सम्पूर्णमा। यता मेरो बुढा।
कसैले गुड मर्निङ।
के गर्ने आज हामी?
चिकु
अनि झारपातहरू सबै आज सफा गर्ने है करेसा बारी। अनि यहाँ चाहिँ हामीले सिरान्तुबाट लिएर आएको मकै लगाएको थियो नि त साथीहरू। मैले त्यो चिसो ठाउँबाट लिएर आएको मकै हुन्छ कि हुन्न, भयो भने कति हुन्छ, कस्तो खालको मकै हुन्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराउँछु भनेको थिएँ नि त। मैले मकै चाहिँ बनाएँ, तर कति भयो भन्ने कुराको चाहिँ हजुरहरूले थाहा पाउनको लागि चाहिँ मेरो पुरो भ्लग हेर्नुपर्छ है। फेरि साथीहरू मेरो पुरो भ्लग हेर्नुहोस्। अनि सिरान्तुबाट लिएर आएको मकै कतिको फलेछ चितवनमा, कतिको फले छैन र हामीले पनि पायो भने लगाउन सकिन्छ या सकिन्न भन्ने कुराको जानकारी चाहिँ पाउनको लागि चाहिँ हजुरहरूले चाहिँ मेरो पुरै भ्लग हेर्नुपर्छ है त। मेरो पुरा भ्लग हेर्नुहोला र अनि मलाई कमेन्ट मार्फत नै भनिदिनु होला है त। हजुरहरूले के भन्न चाहनुहुन्छ, हजुरहरूको दुई चार शब्द राखिदिनु होला भन्न चाहन्छु भन्दै आज हामी बुढाबुढी अब यो करेसा बारीमा यति राम्रो फर्सी छ, तर के गर्ने अब फर्सी मात्रै खाएर त भएन, एउटा दुइटा बोट राख्छु, बाँकी सफा गर्नु पर्यो। अब सागसब्जी पनि लाउन पर्यो। ऊ क्रेट एट अब धुवाँ नलाई यहाँ बस्न सक्दैन साथीहरू। यस्तो विधिको झाडी भएछ हेर्नु न। अनि मेरो अकबरी खुर्सानी यतापट्टि फलिरहेछ, यति मिठो छ नि साथीहरू यो खुर्सानी, वाउ खालको छ कि, पिरो अनि बास्ना त्यही चिसो पानीको हो कि भन्ने जस्तो फिलिङ के, त्यही भएर वाउ खालको छ नि मेरो।
यिनीहरू उखालिदिने है, मियाको बोट धेरै हुन्छ।
अहिले म मिलाएर उखाल्छु त्यो त। अनि घेराउलाको
यो दुइटा नि एउटा
बोट पनि सानो खाले भनेर लगाएको, हेर्नु न साथीहरू यत्रो ठुलो झ्याङ भइसक्यो, अब घरै ढाक्ने जस्तो भइसक्यो। अब गाडको माथि माथि चढिसक्यो हेर्नु त, यस्तो भइसकेछ। अब यसलाई के गर्ने हो, अब काम गर्दै जाँदा थाहा हुन्छ। अनि अर्को कुरा मैले फेरि यो पनि म फल्छ कि फल्दैन जानकारी गराउँछु भनेको थिएँ नि साथीहरू। चिकु हेर्नु न, खै अब बस्ने हो कि होइन थाहा छैन है साथीहरू। सबै त झरिसक्यो, मैले कति देखाएको थियो नि तपाईँहरूलाई होइन मेरो भ्लग मार्फत नै। छैन अब धेरै त सबै झरिसकेको भएर यति त या झर्ला या नझर्ला। ल अब यति भन्दै अब हाम्रो काम सुरु गर्छु। आज हामी करेसा बारीमा सबै सफा सुग्घर गरिसकेपछि आज हाम्रो गुरु खेम्बोला र आनी आउनुहुन्छ। मैले चाहिँ एकदम टी मोमो खानु मन लागेको भएर आनीलाई मैले भनेको थिएँ। आज आनी गुरुसँग बसेर हामी चाहिँ टी मोमो अनि खुर्सानी चिज टमाटर राखेर बनाउँछ नि एउटा के खै के नाम हो के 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 आनीले त एकदम मिठो मिठो स्पाइसी चिजहरू बनाउन जान्नुभएको छ। अब आनीले के के बनाउनुहुन्छ त्यो त थाहा छैन। अब आनी आउनु भइसकेपछि अगाडि आउनुहुन्छ आनी चाहिँ, अनि बनाउन सुरु गर्छु। त्यति बेला फेरि म मेरो साथीहरूसँग भेट्छु भन्दै अब ढिलो हुन्छ, आनीहरू आइसक्नुहुन्छ। हामी अब छिट्टो छिट्टो यो कति भ्याउँछ यो करेसा बारी चाहिँ सफा गर्छु। हामीले यतिको सफा गरेर भ्याइसक्यो है आज। यतातिरको झारपातहरू आधा जति उखाले, आधा चाहिँ राखेको छु फर्सीको झ्याङ। अब मुन्टा पनि खानुहुन्छ, काँडा पनि लागेको रहेछ कि साथीहरू ठाउँ ठाउँमा, त्यही भएको भएर सबै फालिनँ, अलिकति राख्यो। यतातिर यी सबै सफा गरेर भ्याइसकेँ। यो बोटको मेवा पनि कति खायो कति खायो साथीहरू, साह्रै मिठो मैले भनिसकेको छ नि त है। मैले देखाएको छु पनि मेरो साथीहरूलाई मेरो भ्लग मार्फत नै। अनि यति उम्रेखा फेरि यसको बिरुवाहरू हेर्नु न, ए कति त अझै उखालेर फालिदिएँ। अब यति धेरै राखेर पनि अब भएन। ल ठाउँ ठाउँमा राखेको छु मेवाको बोटहरू। अनि यहाँनिर फेरि अर्को मेवाको बोट लगाएको छु कि। यो मेवाको बोट चाहिँ नि साथीहरू, यो चाहिँ जर्मनी मेवा अरे के। यो प्रत्येक गाविस वार्डहरूमा के अरे बाँडेको छ कि साथीहरू। अनि यो हामीले पनि पाएँ, लिएर लगाएको छु। अब के अरे यो मेवाको बोट कतिको सब्रिन्छ, राम्रो हुन्छ कि हुन्न है। राम्रो भएर फल दिएछ भने यसको टेस्टको बारेमा पनि भनौँला, यसको स्वाद मिठो नमिठो के हुन्छ है, अब फलेर खाएपछि नै भनौँला है त साथीहरू जर्मनी मेवाको बारेमा चाहिँ। ल भन्दै आजको हाम्रो काम यति हो, भ्यायो। यतातिर जम्मा गरेर राखेको छु झारपात। यतातिर फेरि यो मेरो पहिलाकै अकबरी खुर्सानीहरू कति खायो, पाक्दैछ, अझै एक दुईवटा पाक्दैछ। अनि यतापट्टि पनि यो सबै सफा गरिसकेँ है साथीहरू। अब आनी र हेमला आउनुहुन्छ, अब त्यता खानातिर लाग्नु पर्यो है त साथीहरू। टी मोमोको लागि चाहिँ बेल्दै हुनुहुन्छ आनीले।
ओहो, त्यो लागि हो युट्युबमा आउँछ फेरि।
गरम अलि
तेल पनि लाउनु पर्ने रहेछ है बेलेर। देख्दा सजिलो लाग्छ, बनाउन चाहिँ फेरि।
सिम्पल हो हाम्रो, यो सिम्पल हो कि हाम्रो घरमा खाने। पर्छ। अहिले पाकेपछि पनि देखाएपछि चाहिँ अनि हुन्छ कि है।
यो चाहिँ हाम्रो टी मोमो बन्दैछ है साथीहरू। टी मोमो चाहिँ हामीले बनाउन जान्दैन, हाम्रो आनीले बनाउनु भएको छ। हामी एक महिना सागा धावाको व्रत हो नि त, त्यही भएर के अरे शाकाहारी चिजहरू चाहिँ अनेक थरी बनाएर खाइरहेको छौँ हामी चाहिँ। सबै खाएको त अब देखाउनलाई दिने त खिच्नलाई भ्याएको छैन। आजको चाहिँ खिच्दिहालौँ टी मोमो चाहिँ नयाँ, अनि अचार विचार पनि छ उता। कस्तो राम्रै मुजा टी मोमो। ल ल है साथीहरू, हाम्रो टी मोमो पनि पाक्यो। हेर्नु त, खाउँ खाउँ लाग्दो, कस्तो सफ्ट भाइ
नमो बुद्धमा यस्तै लिएर आउँथ्यो कि
टी मोमो खाने आज हामी। ल है साथीहरू, आज हाम्रो भेज खानामा चाहिँ यो रहेको छ यामा दजी। यसमा चाहिँ टमाटर, खोर्सानी, हरियो खोर्सानी, प्याज अनि चिज राखेर बनाएको, अरू त केही पनि राख्दैन। यता छ टी मोमो। ओ वाउ क्या, वाउ क्या,
टी मोमोको फुल
वाउ मुखे रसायो है मेरो साथीहरू। ल यतापट्टि के के रहेछ ल खोल त बहिनी देखाउ। कुरिलो कुरिलो यो चाहिँ यतापट्टि आएर फर्सीको मुन्टा आफ्नै बारीको। अनि यो चाहिँ के रहेछ अब खेमलाले खोलिदिनुहुन्छ। यो चाहिँ नयाँ के अरे आइटम हो, आनीले बनाउनु भएको।
यो चाहिँ के रहेछ?
आनीले भर्खरै युट्युबमा हेर्नुभयो अनि गएर बनाउनु।
ल
यसको नाम चाहिँ थाहा छैन है साथीहरू, तर एकदम मिठो छ, स्पाइसी, एकदम मिठो।
भनिदिनु
अब हामी खाने। यतापट्टि चाहिँ कालो दाल, ताई हामीसँग मोही पनि रहेको छ, लस्सी।
लस्सी, स्विट लस्सी, सुगरलेस लस्सी।
उतापट्टि खाना छ, अब हामी खान्छौँ है त। ल साथीहरू,
पेम्बा लामे गेन्दे रिम्बो क्याम्ने कुन्जो सुमला चोबा बुल।
रिम्पोछे क्याप्ने कुन्चो सुमला छेबा
ल हामीले है ल
ल त
ल लिनु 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 खेम्बो। ल ल हस्, ल
ल दिदी लिनु ल तपाईँ
ल ल
लसो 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 लसो,
ल लसो लसो
हामी अब हालेर
खानुहोस्, ल खानु, ल ल तिमीलाई र मलाई राख।
ल हामी खाने अब। ल
ल है, यस्तै हो।
ल है, यो के हो? गाजरको के हो?
सिरेन्तु डाँडाबाट लिएर आएको सेतो मकै रोपेको थियो नि साथीहरू मेरो करेसा बारीमा, यत्तिको मन फलियो। यति भयो जुत्ता, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठवटा, आठवटा दुई दुईवटाको दरले आठ दुना 16वटा घोका। फेरि कस्तो पानी पऱ्यो नि त, मकै पाक्ने पाक्ने बेलामा पानी परेर कुहियो क्या मकैहरू कति त यस्तो राम्रो फलेछ हेर्नु त, दाना पनि कति राम्रो छ, एउटा दुइटा रातो मिसिएको रहेछ, कोहीमा सेतै छ। यत्तिको मन चाहिँ भयो है साथीहरू। अर्को साल आगुन चाहिँ तल बारीमा नै लगाउने भनेर जमाएको बिउ हो।
जुत्ता नभएर चुटेको बाँकी मकै चाहिँ यसरी नाङ्लोमा राखेर सुकाएको छु। यसलाई पनि बिउको लागि नै राख्ने हो कि साथीहरू। कति राम्रो, ल हेर्नु न कोका कति राम्रो छ, फल्दो रहेछ नि। लेखको मकै पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले मेरो साथीहरूलाई मेरो भ्लग मार्फत नै जानकारी गराइदिएँ है साथीहरू। मेरो करेसाबारीमा लगाएको सिरान्तुबाट ल्याएको सेतो मकै चाहिँ यतिको मना चाहिँ फल्यो। लाउनुहोस् है, पायो भने तपाईँहरू पनि फल्दो रहेछ, लगाउनुहोस्। साथीहरू, यो भिडियो चाहिँ मैले अपलोड गर्ने बेलासम्म त सायद हाम्रो सागा दावाको व्रत पनि सकिसकेको हुन्छ होला पक्कै पनि, किनभने म अलिक बिजी छु। मैले छिट्टो यो भिडियो अपलोड गर्न के अरे भ्याउँदिनँ होला बिजीको कारणले गरेर। मैले फेरि त्यसमा सिरेन्तुबाट ल्याएको मकै पनि के कति भयो फल्यो भन्ने कुरा नै मैले देखाएको छु नि, हैन साथीहरू। ल यति भन्दै अब म पनि हजुरहरूको माझबाट बिदा लिन्छु। फेरि अर्को भ्लगमा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन्छु है त। बाई, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है त मेरो परिवारहरू।